स्वागत छ भाइ बहिनीलाई क्लास 5 को कम्प्युटरमा। आज हामी च्याप्टर 6 को प्र्याक्टिकल गर्नेछौँ है। हामीले च्याप्टर 5 र च्याप्टर 3 को प्र्याक्टिकल गरिसकेका छौँ। आज हाम्रो पालो रहेको छ इजी लर्निङ प्रेजेन्टेसनको चाहिँ कसरी हामी प्र्याक्टिकल गर्ने भन्ने कुरा छ है। कम्प्युटर लिएर बस्नु होला है, सँगसँगै कम्प्युटरमा नि भिडियो हेरेर गर्न सक्नुहुन्छ अरू मोबाइलमा भिडियो हेर्दै कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ है। ल यति भन्दै हामी सुरु गरौँ र केही पनि प्रब्लम भएमा हामीलाई चाहिँ कमेन्ट गर्नु होला है। र तपाईँहरूले हामीलाई यो नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। भाइ बहिनी हो, नलजाउनु होला है, हामी तपाईँको आफ्नो दाइ जस्तै हो, दाइ भन्दा पनि हुन्छ। 9849595895। ल यो नम्बरमा कल गर ल, हामी तिमीहरूको साथी जस्तै हौँ के। धेरै तिमी जस्तो भाइ बहिनीले हामीलाई क्वेसन गरिरहेको हुन्छन्, सो तिमीहरू नलजाउनु होला है, अरू भाइ बहिनी जस्तै क्वेसन गर्नु ल। अब हामी थोरै अब आफ्नो प्र्याक्टिकल सुरु गरौँ ल। त्यसको लागि म सबैलाई यो मिनिमाइज गर्छु ल। सबभन्दा अगाडि हामीले एउटा के गर्नुपर्ने हुन्छ त, पिपिटीको लागि एउटा फाइल बनाउनु पर्ने हुन्छ क्या। ल त्यसको लागि हामी राइट क्लिक, त्यसपछि आएर हामी कहाँ गर्छौँ त, न्यूमा है। राइट क्लिक न्यू, यहाँ हेर्नु होला है, हामीलाई अहिले पावर पोइन्ट प्रेजेन्टेसन। योभन्दा अगाडि हामीले डकुमेन्ट युज गरेका थियौँ, किन भन्दाखेरि हाम्रो च्याप्टर 5 मा डकुमेन्ट बनाउनु भनेको थियो। त्यसमा चाहिँ हामीले प्याराग्राफहरू, लामो लामो स्टोरीहरू बनाउँछौँ के, ठुल्ठुलो बुकहरूको लागि युज गरिन्छ। यहाँ हाम्रो माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन भनेको चाहिँ सानो सानो ठिक्कको इन्ट्रेस्टिङ तरिकाको बनाउनु परेमा हामी चाहिँ यो माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन use गर्छौँ है। यसमा चाहिँ एकचोटि क्लिक गर्नु होला। ए एउटा बन्यो, यसको नाम चाहिँ म के राखिदिन्छु त, क्लास 5 हो। हाम्रो च्याप्टरको नाम के हो त, इजी लर्निङ प्रेजेन्टेसन। ल मैले यो नाम राखिदिएँ, अब इन्टर भयो होइन। यतिसम्म त हामीले गऱ्यौँ। अब यसलाई खोल्नु पर्यो। खोल्नको लागि हामीले यसलाई राइट क्लिक, त्यसपछि यहाँ ओपन देखिन्छ। सरी म यसलाई थोरै यता साइड लगाइदिउँ। के गर्ने त, राइट क्लिक, यहाँ ओपन भनेर देखाउँछ है। यहाँ थिच्ने बित्तिकै हाम्रो खुल्छ। अब ए खुलिरहेछ। म एकचोटि अझ देखाउँछु भाइ बहिनीलाई, गाह्रो नमान्नु होला। यहाँ राइट क्लिक र ओपन भन्ने हुन्छ। अब यो खुल्छ है। ल खुल्यो। खुल्ने बित्तिकै हाम्रो यो कलर थोरै अलि कालो कालो जस्तो देखिन्छ है। अब हामीले यहाँनिर एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। अब माउसले चाहिँ एकचोटि छुनुपर्ने हुन्छ क्या, अनि मात्र हाम्रो सबै कुराहरू देखिन्छ। सबै कुरा हाम्रो लुकेर बसेको क्या हो। यहाँ छुने बित्तिकै सबै हाम्रो आउन थाल्छ। ए आयो। ल हामीले डकुमेन्टमा जसरी हामीले लेखेका थियौँ नि, त्यसरी नै हामीले प्रेजेन्टेसनमा अरू पिपिटीमा लेख्न सक्छौँ। त्यसको लागि यहाँनिर क्लिक गर्ने के, अब माउसले छुने। अब मलाई के गर्न मन लाग्छ त, जस्तै मैले कम्प्युटर भनेर लेखिदिएँ होइन। ल कम्प्युटर भनेर लेखेँ हो। अनि यसमा तल हामीले के गर्न सक्छौँ त, अरू पनि कुराहरू लेख्न सक्छौँ। जस्तै मैले के गरिदिएँ त, it is electronic device. Computer भनेको हाम्रो के हो त, इलेक्ट्रोनिक डिभाइस हो। It is powerful and fast. हाम्रो कम्प्युटर के हुन्छ, पावरफुल र फास्ट हुन्छ। तिमीहरूलाई एउटा कुरा अचम्म लागेन, माथि चाहिँ हाम्रो ठुलो देखिया छ, तल हाम्रो सानो देखिया छ। हेर है, माथि ठुलो तल सानो, यो यसरी नै हुन्छ है। तर हाम्रो डकुमेन्टमा सबैको साइज लगभग एउटै हुन्छ। तर हाम्रो प्रेजेन्टेसनमा के हुन्छ भन्दाखेरि भाइ बहिनी हो, थोरै हाम्रो चेन्जेसहरू हुन्छन् के। यसमा के गरी बनाइएको हुन्छ भन्दाखेरि टपिक चाहिँ हाम्रो ठुलो देखाउने र अरू कुरा चाहिँ सानो देखाउनको लागि युज गरिन्छ क्या। किन भन्दाखेरि यसमा हामीले धेरै प्याराग्राफ लामो लामो स्टोरीहरू लेख्दैनौँ क्या। हामी यसमा चाहिने सानो सानो पोइन्ट पोइन्टका कुराहरू मात्र लेख्छौँ। त्यसबाट यसमा सानो दिएको हुन्छ। जस्तै अब तिमीले यसमा इन्टर इन्टर गर्दै जाऊ वा नेक्स्ट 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 गर्दै जाऊ, यो के हुन्छ त हाम्रो एउटा ठाउँमा गएर रोकिन्छ है। पख म तिमीहरूलाई देखाउँछु। जस्तै पख है, म किबोर्ड ल्याउँदैछु तिमीहरूलाई देखाउनको लागि। यहाँ हेर्नु है, ल मैले के गरेँ त यहाँनिर भन्दा भाइ एन्ड बहिनी हो, यहाँ मैले अब इन्टर इन्टर गर्दै जान्छु। हेर है, हाम्रो डकुमेन्टमा के हुन्छ त, नयाँ पेज खुल्छ क्या। हेर न, मैले इन्टर धेरै गरिसकेँ तर यसमा नयाँ पेज चाहिँ खुल्दैन क्या मेरो। त्यो चाहिँ यसको खराबी छ। हेर न, नयाँ पेज खुल्दैन क्या हो। त्यसको लागि हामी यहाँ गएर चाहिँ न्यू स्लाइड, यहाँ न्यू स्लाइड भनेर देखाउँछ, त्यो थिच्नु पर्ने हुन्छ नयाँ ल्याउनको लागि। यो फर्स्ट पेज, यहाँ हाम्रो सेकेन्ड पेज। हेर न, 1 र 2 पनि त्यहीँनिर लेखिएको छ हाम्रो दाहिनेतिर। त्यसको लागि हामीले नयाँ ल्याउनलाई राइट क्लिक र यहाँनिर न्यू स्लाइडमा क्लिक गर्नुपर्ने हुन्छ है। यसरी हामीले नयाँ नयाँ पेज र स्लाइडहरू लिएर आउन सक्छौँ। तर डकुमेन्टमा इन्टर इन्टर गर्दाखेरि हाम्रो यसले के गरिरहेको थियो त, नयाँ नयाँ डकुमेन्टहरू लिएर आइरहेको थियो होइन। यति भयो। ल मैले कन्ट्रोल एस और मैले सेभ गरेँ। अब नेक्स्ट अब आउँछ भाइ बहिनी हो, यसलाई कलर कसरी गर्ने? सजिलो छ। जसरी हामीले डकुमेन्टमा कलरहरू गरेका थियौँ नि, सेम त्यही तरिकाले हामीले यसमा कलरहरू गर्न सक्छौँ कि केही पनि गाह्रो छैन, एकदम सजिलो छ। हेर है, हामीले यहाँनिर गर्ने पहिला यसलाई चाहिँ के गर्नु पर्यो, सबैलाई छान्नु पर्यो। मतलब यहाँनिर टिक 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 लिएर आउने अनि माउसको हाम्रो देब्रेतिरको चाहिँ थिचिराख्ने है। ए किटिक्क साउन्ड आयो भने थिचिराखो। ल यसरी थिचिराख्ने अनि माउस एकचोटि तल यसरी यतातिर हामीले सार्दै जाने हो। त्यसपछि हामी होममा है, यसको पनि हामी होममा आउने। ए हेर न, यति आएपछि त हाम्रो पहिले जस्तो भयो, सजिलो छ नि। कलर रातो चाहिएको छ भनेदेखि रातो गरिदिने होइन, यसलाई मोटो पार्नु छ भनेदेखि बीमा, अन्डरलाइन चाहिन्छ भनेदेखि अन्डरलाइन, ए इटालिक चाहिन्छ भनेदेखि इटालिक, जुन जुन चाहिन्छ हामीले त्यो त्यो सिलेक्ट गर्न सक्छौँ है। भयो होइन। ल अब बाँकी भनेको यो साइजहरू हामीले बढाउन सक्छौँ, यो घटाउन सक्छौँ। यो हाम्रो अर्को भनेको नम्बरमा कत्रो साइज राख्ने त होइन, त्यो सबै हामीले सिलेक्ट गर्न पाउँछौँ है। ल भयो होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, इजिली हामी फन्टहरू लेख्न सक्छौँ, जे जे मन लाग्छ त्यो सबै कुरा लेख्न सक्छौँ। यसलाई पनि कलर गर्न सकिन्छ है, त्यस्तो नगर्न सकिने भन्ने छैन। यसलाई पनि हामी सिलेक्ट गर्ने, होममा आउने, ए कलर जुन मन लाग्छ त्यो कलर, निलो मन लाग्छ निलो कलर सिलेक्ट गर्ने भयो होइन। अब यहाँ हेर है, यो चाहिँ हाम्रो हेर न बिचमा देखिएको छ। यसलाई छेउतिर गर्न मन लाग्यो हामीलाई चाहिँ यहाँनिर यसरी पहिला यसलाई सानो पारिदिने, हेर न, र उठाएर यसलाई यहाँनिर है, यहाँ बटम छ नि यहाँनिर, यसरी हाम्रो चारवटा आउँछ। यसरी चारवटामा आएमा चाहिँ हामीले सार्न सक्छौँ। दुईवटा भएमा चाहिँ हामीले के गर्छौँ त, साइजहरू सानो ठुलो। हेर न, जस्तै यहाँ दुईवटा एरो भयो, कतिले हेर्नु भएन जस्तो लाग्यो। जस्तै यहाँ हेर है, म यो बटममा गर्छु नि, हेर नि दुईवटा मात्र आयो क्या तल माथि भनेपछि यसो आयो भनेदेखि हामी यसलाई चाहिँ साइज ठुलो र सानो मात्र पार्न सक्छौँ क्या। तर दायाँ बायाँ सानोको लागि हामीले यसरी चारवटा आउनुपर्छ। अब हामीले यसरी थिचेर चाहिँ यसलाई तल माथि दायाँ बायाँ जहाँ मन लाग्छ त्यहाँ हामीले गर्न सक्छौँ है। ल मलाई यहाँ मन लाग्थ्यो मैले त्यहाँ गरेँ। यसलाई पनि हामीले सेम साइजहरू सानो ठुलो जस्तो मन लाग्छ त्यसरी पारेर चाहिँ हामीले तलमाथि गर्न सक्छौँ। चारवटा आयो भनेदेखि छोएर हामीले तल, यहाँनिर अरू नि जे जे कुरा मन लाग्छ लेख्न सक्नुहुन्छ, I love computer भनेर, तर यसरी चाहिँ टाइप नगर्नु होला। यति भयो होइन। यति त हामीले अब कसरी टाइप गर्ने भनेर सिक्यौँ। अब नेक्स्ट आउँछ यसमा पिक्चर कसरी हाल्ने क्या। इन्सर्टमा आउने, ठ्याक्क हाम्रो वर्ड जस्तै हुन्छ क्या, हेर नि केही पनि फरक छैन। इन्सर्टमा आउने, पिक्चरमा, अब जहाँनिर हामीले फोटो राखेका छौँ त्यहाँ जाने क्या। मैले चाहिँ पिक्चरमा राखेको छु, सो म पिक्चरमा आएँ होइन। थोरै बेर पख है भाइ बहिनी हो। ल पिक्चरमा आएँ है। ल मलाई जुन मन लाग्छ त्यो पिक्चर चाहिँ म सिलेक्ट गर्न सक्छु है। थोरै बेर पख्नु होला। मैले यो कम्प्युटरको पिक्चर चाहिँ सिलेक्ट गरेँ है। ल अब यसरी सिलेक्ट गरेर हाम्रो पिक्चर आउँछ। यसलाई ठुलो बनाउनु सानो बनाउनुको लागि त्यही हाम्रो वर्डमा हामीले गरेको जस्तै यसरी गर्न सक्छौँ है। म चाहिँ यसलाई तल राखिदिन्छु। ल यो चारवटा आयो। अब हामीले चाहिँ सार्न सक्छौँ क्या, यसरी सार्न सक्छौँ। यो हाम्रो भयो होइन। हामीले नर्मल एउटा कसरी चलाउने भनेर सिकिरहेछौँ है। हामीले कसरी चलाउन सक्छौँ भन्ने कुरा मात्र सिकिरहेछौँ। तपाईँहरूलाई चाहिँ एउटा दाईहरूले, अलिक ठुल्ठुलो मान्छेहरूले चाहिँ कसरी बनाउँछन् भन्न सिक्न मन लाग्यो त्यो पनि भन्नु होला। तपाईँहरूले हाम्रो क्लास 8 को 9 को 10 को भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेरेर एकदम सजिलो हुनेछ यति भइसकेपछि। अब नेक्स्ट आउँछ हामीले यसलाई चाहिँ अब कसरी मुभ सुप गराउने हैन, अब कसरी हामीले ट्रान्जिसनहरू हाल्ने हेर है। अब म कहाँ आउँछु त, ट्रान्जिसन भन्ने ट्याबमा आउँछु। यहाँ रे, यहाँ आउनु है, यहाँ थिच्नु। अब हामीसँग यहाँनिर इफेक्टहरू छन् के, इफेक्ट भनेको म तिमीहरूलाई देखाउँछु। अब हेर न हाम्रो चाहिँ कसरी आउने भनेर हामीले चुज गर्न सक्छौँ कि, सरी ट्रान्जिसनमा है कसरी चाहिँ हाम्रो डिस्प्ले हुने भन्ने कुरा हामीले छान्न सक्छौँ कि, ऱ्यान्डम बार्स, अनकभर हैन, फ्ल्यास कसरी देखाउने त त्यो सबै हामीसँग चाहिँ चोइस छ क्या। यी हो कसरी देखाउने त ल रमाइलो छ है। तिमीलाई जुन मन लाग्छ त्यो चाहिँ तिमीले राख्न सक्छौ है। ल त्यस्तो कुनै पनि जरुरी छैन कि तिमीले यही राख्नुपर्छ भनेर, जुन तिमीलाई मनपर्छ त्यो इफेक्ट चाहिँ तिमीले आरामले राख्न सक्छौ है। ल हामीले एउटामा मात्र होइन अरूमा पनि हाल्न सक्छौँ। जस्तै मैले यो 1 नम्बरमा हालेँ, सेभ गरेँ है। 2 नम्बरमा म के लेखिदिन्छु यहाँनिर, कम्प्युटर, म यहाँनिर इनपुट डिभाइसको बारेमा लेखिदिन्छु, इनपुट डिभाइसेस हो। तल म यहाँनिर के के राखिदिन्छु त, माउस भनेर राखिदिन्छु, तल किबोर्ड भनेर राखिदिन्छु हो। अर्को म के राखिदिन सक्छु त, माउस, किबोर्ड, क्यामेरा, जोयस्टिक धेरै छ है। मैले चाहिँ mouse, keyboard, camera, joystick, scanner धेरै छन्, म यति मात्र राख्छु है। भएन। कलरको लागि त्यही हामीले सुरुमा यहाँ सिलेक्ट गर्ने, होममा आएर जस्तो कलर मन लाग्छ त्यसरी चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। ए रातो गाढा गरिदिएँ, मलाई यो चाहिँ हरियो बनाउन मन लाग्यो, म यसलाई हरियो बनाउन सक्छु क्या। यसरी हाम्रो होममा यहाँ कलरमा आएर हरियोमा सिलेक्ट गरिदिने, गाढा बनाइदिने। हेर अब यो हाम्रो सेतो स्क्रिन मात्र देखिएको छ। अब यसमा चाहिँ डिजाइन हालौँ है थोरै पखाइ। यहाँ डिजाइन हेर न, कस्तो टाइपको डिजाइन हाल्ने त, यी यस्तो टाइपको हाल्ने कि यस्तो टाइपको हाल्ने हैन, कुन टाइपको डिजाइन हाल्ने त्यो हामीले चुज गर्न सक्छौँ कि। माउस थिच्ने बित्तिकै देखाउँछ हाम्रो यहाँ डिजाइनमा है, माथि हेर्न सक्नुहुन्छ डिजाइन भनेर छ हाम्रो। एकचोटि मात्र थिच्नु होला है, तल सारिदिउँ। हामीले जहाँ जहाँ माउस सार्छौँ यसले त्यहाँ त्यहाँको हाम्रो चाहिँ देखाउँछ कि कस्तो देखिन्छ भनेर। म थोरै जुम आउट गर्छु। ल अब हेर्नु होला है, डिजाइनमा आएँ, अब सुरुदेखि देखाउँछु म कुन चाहिँ राम्रो लाग्छ भन्नु होला। यो सादा, ए हेर्नु, ए आयो होइन। ल कुन चाहिँ राम्रो सुहाउँछ त्यो चाहिँ सिलेक्ट गर्न सकिन्छ है। थोरै यसलाई चाहिँ तल राखिदिउँ होला। ल डिजाइनमा हेर्न सक्नुहुन्छ, जुन मनपर्छ त्यसको चाहिँ राख्ने है हो। ल यसरी अटिरहेको छैन भनेदेखि हामीले यसलाई चुज पनि गर्न सक्छौँ। तल फेरि यसलाई हामीले सार्न सक्छौँ कि। यहाँ हेर्नु न है, चारवटा कोठा किन आएन, ल आयो होइन। अब यसरी तल पनि सार्न सक्छौँ कि हामी, यस्तो होइन कि फिट नै हुनुपर्छ भनेर, हामीले पछि पनि यसलाई मिलाउन सक्छौँ। रातोमा रातो नै भएछ है। ल यसमा हामी पहेँलो हालिदिउँ न त। यसरी हामीले छान्न सक्छौँ क्या यी कलरहरू, यताउता सार्न सक्छौँ क्या। सुरुमा अटेन भन्दैमा चाहिँ अटेन नभन्नु होला है। हाम्रो आयो होइन। ल यसरी चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ कि डिजाइनहरू कुन चाहिँ मनपर्छ भनेर। अब यहाँनिर कम्प्युटर यहाँ आएन भन्ने बित्तिकै यो डिजाइन मिलेन नभन्नु होला है। यहाँ हामीले यसलाई उठाएर बिचमा राख्न सक्छौँ कि यहाँनिर। अहिले चित्रलाई मानौँ हामी यसलाई साइड लगाइदिउँ। ल चित्र हटाइदिँदा नि हुन्छ, मैले यसलाई डिलिट गरिदिएँ है। हो अब यसलाई उठाएर हामी के गर्न सक्छौँ त, यो बिचमा ल्याएर राख्न सक्छौँ क्या। पहेँलो कलर देखिएन भनेदेखि कलर चेन्ज गर्ने है, ठ्याक्क जुन मनपर्छ नि त्यो हामीले राख्न सक्ने हुनुपर्छ है। ल मैले निलो राखिदिएँ, भयो होइन। थोरै बेर पख्नु होला है भाइ बहिनी हो।
ल यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ है। ल हेर्न सक्नुहुन्छ, डिजाइन सुरुमै चुज गर्दा पनि हुन्छ, पछि पछि हामीले ठ्याक्कै मिलाउनु पर्छ। ए हेर न, कम्प्युटरलाई पनि यहाँबाट सारेर हामी के गर्न सक्छौँ, यहाँनिर बिचमा राखिदिने। अब त हाम्रो ठिक भयो नि त हो। हामीले त्यो डिजाइन अनुसार ठ्याक्कै यताउता हामीलाई सार्नुपर्छ क्या, त्यो चाहिँ हामीलाई जान्नु पर्दछ है। ल यो त डिजाइन भयो। अब हामी स्पेसल इफेक्टका कुरा गरौँ न, हाम्रो चाहिँ कसरी सर्ने के। हेर न, यस्तो तरिकाले देखिने कि ओहो, हेर न कुन तरिकामा देखाउने के, त्यो सबै हामीले चुज गर्न सक्छौँ क्या। ऊ हेर्न सक्नुहुन्छ है कस्तो बनाउने, यी उड्यो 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 एरोप्लेन बनाइदिने कि होइन। यी हो, हामीले सबै चुज गर्न सक्छौँ क्या, हामीसँग चोइस हुन्छ। यी हेर्नु होला है, स्क्रिन फुट्यो भनेर चाहिँ तर्सिने होइन नि फेरि। ल हामीले चाहिँ चुज गर्न सक्छौँ, हामीसँग चोइस हुन्छ सबै टाइपको है। ए भयो होइन। ल र लास्टमा प्रायः thank you लेख्ने चलन छ, यहाँ thank you लेख्न सक्नुहुन्छ, thank you भयो होइन। कलर गर्न त सक्नुहुन्छ। ल अब हामीले के के इफेक्टहरू हालेको छौँ त्यो हेर्नको लागि हामी यहाँ स्लाइड सोमा आउनु पर्ने हुन्छ है भाइ बहिनी हो। के गर्नु पर्यो, त्यो स्लाइड सोमा आउनु पर्यो। यहाँनिर होम इन्सर्ट गर्दा गर्दा हाम्रो यहाँनिर लास्टमा स्लाइड सो भन्ने हुन्छ। यहाँ आएर हामीले के गर्ने त, फ्रम बिगिनिङ है, फ्रम बिगिनिङ। पख म यो स्क्रिन अलि जुम भएर हो, स्क्रिन जुम भएर हो है, स्लाइड सो र फ्रम बिगिनिङ। अब हेर्नु त आयो होइन। हो अब ठ्याक्कै रोकिन्छ है, हामीले चाहिँ इन्टर हान्नुपर्ने हुन्छ अनि मात्र अर्को आउँछ। ए हो यसरी चाहिँ हामीले इफेक्टहरू हाल्न सक्छौँ। त्यो केमा मात्र पोसिबल छ त हाम्रो पिपिटीमा। यहाँ पनि हाल्न सक्नुहुन्छ ट्रान्जिसन भयो होइन। अब हाम्रो के भइरहेछ, त्यो टोटल स्लाइडमा मात्र भइरहेछ क्या, हाम्रो एउटा कुनै लेटरमा भइरहेन क्या। जस्तै म तपाईँहरूलाई देखाउँछु। अब मलाई यो कम्प्युटरमा नि त्यस्तै इफेक्ट आओस् भन्नको लागि यहाँ हामी एनिमेसनमा है, ट्रान्जिसन चाहिँ टोटल हाम्रो स्लाइडकै लागि हो, टोटल पेजकै लागि हो, तर हाम्रो यो चाहिँ एनिमेसन भनेको एउटा लेटरको लागि हो क्या। यी हेर्नु न, उडेर आउने कि तैरेर आउने कि फुटेर आउने होइन, कि यसरी सानो गरेर देखिने, त्यो सबै हामीले चुज गर्न सक्छौँ है। ल जुन मनपर्छ त्यो चाहिँ राख्नु पर्यो है। यसरी घुमेर आउने होइन, सबै चाहिँ हामीले चुज गर्न सक्नुपर्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। तलको पनि त चुज गरिदिउँ न त। ल अब यहाँनिर हाम्रो एनिमेसनमा आउने, मैले फ्लाइ इन राखिदिएँ है। ल सेभ गर्ने। त्यसपछि अब हाम्रो के के गरेका छौँ त्यो सबै हेर्नको लागि स्लाइड सो र यहाँनिर चाहिँ फ्रम बिगिनिङ गर्ने है। अब हेर्नु होला केही पनि देखिँदैन, हाम्रो केही पनि देखिएन। अब एकचोटि इन्टर थिच्ने बित्तिकै कम्प्युटर आयो, फेरि इन्टर थिच, यसरी हाम्रो अर्को पनि आयो, इन्टर थिच, ल आयो होइन। ल यसमा चाहिँ सबै आयो। तिमीहरूले यसलाई पनि त्यसरी नै एनिमेसनहरू हाल्न सक्छौ। भन्नुको मिनिङ सिलेक्ट गर्ने भयो होइन। ल भाइ बहिनी यति हामीले बुझ्यौँ होइन। अर्को हामीसँग एक्स्ट्रा चोइस के छ भन्दाखेरि यो स्लाइड सोमा चाहिँ हामीले फ्रम करेन्ट स्लाइड पनि गर्न सक्छौँ क्या। जस्तै हेर न हाम्रो यहाँनिर तिनवटा छ, 1 2 3। जस्तै हामीलाई सेकेन्ड नम्बरदेखि मात्र हेर्न मन लाग्छ भनेदेखि हामी स्लाइड सोमा गएर चाहिँ फ्रम करेन्ट स्लाइड गर्न सक्छौँ कि बिगिनिङ गऱ्यो भनेदेखि सुरुबाट हो, फ्रम करेन्ट स्लाइड भनेको चाहिँ जहाँ हामी छौँ त्यहाँबाट क्या। ल अब हेर है, यसले हाम्रो कहाँको देखायो त, यी हेर न इनपुट डिभाइसको, सरी थोरै जुम भएर रहेछ, म जुम चाहिँ कम गर्छु है। ल उल्टो पनि जान्छ है, उल्टो सुल्टो दुवै हुन्छ नि फेरि, त्यो झुक्किने होइन नि। ल भयो होइन, यसरी चाहिँ हामीले चुज गर्न सक्छौँ। र भाइ बहिनी हो आजलाई हामी यति नै गर्छौँ है। र केही एक्स्ट्रा जान्न मन लागेमा योभन्दा दाइ अझ पनि हामीले थोरै अझ यो पार्ट सिकाइदिन्न वा यो कामहरू हामीले कसरी गर्न सक्छौँ वा एडभान्स हामीले कसरी बनाउने त्यो कुरामा पनि जान्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई भन्नु होला है, हामी त्यसका बारेमा पनि बनाउनेछौँ। र तपाईँहरूले के अरे सरी भाइ बहिनी हो, तिमीहरूलाई चाहिँ यो स्लाइड प्रिन्ट गर्नु परेमा यो बनाएको चाहिँ एकदम मन पऱ्यो होइन, अब यसलाई चाहिँ छाप्नु पर्यो वा प्रिन्ट गर्नु परेमा चाहिँ हामीले यहाँ फाइलमा आएर चाहिँ तल हेरेर प्रिन्टमा हुन्छ है अप्सन। एकचोटि देखाउँछु। फाइल भन्ने अप्सन होमसँगै टाँसिएको हुन्छ क्या, होमसँगै टाँसिएको हुन्छ। यहाँ तल आउँ हेर्दै जानु प्रिन्ट भन्ने अप्सन हुन्छ। प्रिन्ट भन्ने अप्सनमा आयौँ होइन, म थोरै जुम कम गर्छु ल हो। त्यसपछि चाहिँ हाम्रो यहाँनिर प्रिन्ट थिच्छ भनेदेखि हाम्रो प्रिन्ट हुन्छ, तर सुरुमा हामीले चाहिँ प्रिन्टरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ क्या, कुन चाहिँ प्रिन्टर हो भनेर। यो प्रिन्टर हो भनेदेखि यसलाई सिलेक्ट गर्ने र यहाँनिर यसरी प्रिन्ट भनेर दिने है। ल अब मेरो प्रिन्ट हुँदैछ। अब मसँग प्रिन्टर छैन अहिले, सो अहिले थोरै इरर आएको छ। ल अरू हामीले यसलाई कन्ट्रोल पी पनि थिच्न सक्छौँ। यहाँनिर प्रिन्टर सिलेक्ट गर्ने, यहाँनिर प्रिन्ट थिच्ने, प्रिन्ट हाम्रो हुन्छ है। ल आजलाई हामी यति नै गरौँ होला भाइ बहिनी हो। र भिडियो हेरिदिएकोमा चाहिँ मनैदेखि धन्यवाद छ। र केही पनि बुझ्नु भएन वा गाह्रो भएमा हामीलाई भन्नु होला, हामी त्योसँग रिलेटेड सबै भिडियोहरू बनाउनेछौँ। आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु।